3वटा फिल्म जुधिरहेको थियो। त्यसैले खासमा अब परिवर्तन चाहिँ चुनाव हुनुभन्दा अगाडि नै हामीले खिचेर लिएर आएको हौँ हाम्रो, किनभने सुटिङ सिद्धिसकेको थियो। पछि चुनाव मतलब यो आन्दोलन हुनुभन्दा अगाडि नै सुटिङ चाहिँ सबै सिद्धिसकेको थियो। पछि आन्दोलन भयो र चुनावको डेट निस्क्यो। तर अब अलरेडी फिल्मको धेरै लाइनअप भएको कारणले गर्दा चाहिँ अब यो डेटमा अब डिस्ट्रिब्युटरसँग सल्लाह सुझाव लिएर नै उहाँले यो डेट ठिक हुन्छ भनेर नै यसरी आएको खासमा।
अब अन्जनाजीलाई पनि एउटा क्वेसन सोध्न मन लाग्यो आएको बेलामा होइन। अन्जनाजी अलिक फरक क्यारेक्टर भन्नुभयो होइन, तपाईँको फरक क्यारेक्टर चाहिँ अब तपाईँलाई चाहिँ अलिकति भनौँ न एकदम सिम्पल त्यही गाउँले टाइपको क्यारेक्टर चाहिँ सुहाइरहेको र सिनेमा पनि हिट भइराखेको छ होइन।
हजुर।
अलिकति फरकतिर जाने बित्तिकै अन्जनालाई दर्शकले एकदम स्वीकार्ने हो कि भन्ने त्यस्तो डर लाग्छ लाग्दैन?
होइन, अवश्य नै त्यो डर त भइ नै हाल्छ होइन। यो पालिको फिल्म रिलिजको बेलामा चाहिँ मलाई महापुरुषको बेलामा जस्तै डर लागिरहेको छ। त्यही भएर अब एउटा जनराको मुभी गरिरहेको, अडियन्सले चाहिँ त्यो वाला क्यारेक्टर मैले गरिरहेको पात्रहरू मन पराइदिनु भएको, अनि अब अहिले इन्सपेक्टरको क्यारेक्टर गरिरहेको छु, सरी, त्यही माथि मेरो एक्सन पनि छ यो मुभीमा। अब अडियन्सले त्यो कुराहरू चाहिँ कसरी लिनुहुन्छ, मैले चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ जस्टिस दिएको छु कि छैन भन्ने कुराहरू चाहिँ अब त्यो माघ 9 गतेपछि के कस्तो हुन्छ भनेर म आफूलाई पनि एकदमै नै धेरै डर लागिरहेको छ भनौँ न। मैले आफूले त्यो टाइममा जे जति दिन सक्थेँ त्यो टाइममा मैले आफ्नो साइडबाट 100% दिएँ नै, तर अब आफूले नयाँ क्यारेक्टर ट्राई गरेको भएको भएर चाहिँ अब के हुन्छ कस्तो हुन्छ त्यो त म भन्नै सक्दिनँ।
एउटा सुशीललाई मेरो एउटा क्वेसन के, सुशील अब पछिल्लो समय ब्याक टु ब्याक एक्सनमा मात्रै देखिरहेको छ।
हजुर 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 हजुर
अब के एक्सनमै चलचित्र गर्ने हो कि अब लभ स्टोरी अलिक सामाजिक विषयवस्तुको फिल्म पनि गर्ने हो कि, नत्र अब सुशील भन्ने बित्तिकै एउटा डाइरेक्टरले प्रड्युसरले एउटा माइन्डमा नै अब एक्सन फिल्म बनाउँ, मेरो भाइ एक्सन जस्तो देखिन्छ, एक्सन बनाउँ भन्ने देखियो, के हो यो चाहिँ खास?
हजुर हजुर हजुर। खासमा मैले अगाडि लभ स्टोरी पनि गरेको हो। अनि लभ स्टोरीहरू गर्ने होस्टेल रिटर्न्स भनौँ न, मेरो पहिलो एक्सन अब नयाँ थियो इन्डस्ट्रीमा, त्यति बेला सानो एक्सन थियो, तर त्यति बेला अडियन्सहरूले मन पराइदिनु भएको थियो त्यो एक्सन मेरो। अनि त्यसपछि लभ स्टोरीहरू पनि बिस्तारै ट्राई गरेँ र फेरि पनि मलाई अडियन्सहरूको फिडब्याक एक्सनमै आउनु पऱ्यो सुशील बढी यहाँ उहाँ भन्दै हुनुहुन्थ्यो, मलाई कमेन्ट आइरहेको हुन्थ्यो, पर्सनली मेसेज आइरहेको हुन्थ्यो। त्यसैले ठिक छ एक्सनै ट्राई गरौँ न त भनेर एक बिचको ग्यापमा मैले आउटल गरेँ। अनि आउटलमा एक्सन एकदमै मन पराइदिनु भयो। अनि त्यसैले मलाई लाग्यो कि अडियन्सहरूले मलाई एक्सनमा अहिले मन पराइदिनु भइरहेको छ भने मैले एक्सनै गर्नुपर्छ जस्तो लाग्यो। त्यसैले चाहिँ मैले परिवर्तन साइन गरेँ। अब यसपछिको फिल्म पनि एक्सनै छ। भोलि गएर अडियन्सहरूले फिडब्याक दिनुभयो अब लभ स्टोरीमा आउनु पऱ्यो सुशील या कमेडीमा आउनु पऱ्यो भने म अडियन्सहरूले भनेअनुसारै म आफूलाई अहिले चेन्ज गरिरहेको छु। त्यसैले भोलि हेरौँ, लभ स्टोरी पनि गर्न सक्छु, कमेडी पनि गर्न सक्छु। स्क्रिप्ट चाहिँ मैले सबै पढिरहेको छु।
विजय दाईलाई चाहिँ जस्तो तपाईँले आफ्नो स्टोरीमा बढी विश्वास हो अथवा सुशीलको एक्सनमा, श्रीको एक्सनमा अलिकति बढी विश्वास लाग्यो के?
विश्वास यस्तो छ, अब चलचित्र कथा पनि अब त्यही किसिमले नै स्टोरी बनेको छ होइन। स्टोरीले नै हामीले मिहिनेत गरेर गएको छौँ र अलिकति स्टोरीमा भन्दा जाँदा जाँदै पनि अलिकति एक्सन्स चाहिँ अलिकति हामीले पनि, म आफै पहिला एक्सन मास्टर हुँ, त्यसले गर्दा म डाइरेक्सन गरेको फिल्म चाहिँ एक्सनलाई अलिकति महत्त्व दिन्छु म होइन।
खासमा थाहा थिएन यो कुरा चाहिँ अहिले भर्खर थाहा भइरहेछ।
ए
के के चाहिन्छ एक्सनमा, कति प्रोपर्टी चाहिन्छ, कहाँ तोड्ने फोड्ने, त्यो म अगाडि नै सुटिङ अगाडि नै त्यसलाई म तय गरेको हुन्छु क्या। किनभने म आफै एक्सन मास्टरले गर्दाखेरि म एक्सनमा चाहिँ अलिक विशेष खर्च कहाँ लाग्छ त्यो चाहिँ म त्यो अन्दाज गरिरहेको हुन्छु।
ल, अरू केही छ
अन्जनाजीलाई म सोध्न चाहन्छु एउटा, पछिल्लो समय तपाईँको चलचित्र एकपछि अर्को अलि सुपरहिट भइसकेपछि तपाईँले पारिश्रमिक चाहिँ अलि धेरै वृद्धि गर्नुभयो, तपाईँ अफोर्डेबल नायिका हुन सक्नु भएन, जो पाए त्यहीले जुन पाए त्यही चाहिँ निर्माताले तपाईँलाई लिन सक्दैन, सस्तोमा काम गर्नुहुन्न भन्ने कुरो आइरहेको छ। यो रुमर मात्रै हो कि साँच्चै यसमा सत्यता छ?
यसमा? मैले थपेँ है। अनि यसमा यो परिवर्तनमा पनि तपाईँले मोटो रकम लिनुभयो भन्ने एकदमै चर्चा छ, के हो खास?
यो चाहिँ अब एकदम तोकेरै भन्नुभएको छ तपाईँले होइन, खासमा चाहिँ तोकेरै तपाईँलाई को मान्छेले त्यो चाहिँ साँच्चीकै हो तपाईँको क्वेसन अनुसार चाहिँ हो नै भनेर ठोक्का गरेर बोले जस्तो क्वेसन आयो होइन।
है, सुनेको चर्चाको कुरो भने मैले।
अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ अब
त्यस्तै हो, हाम्रो क्वेसनै त्यस्तै हो। अब हो कि होइन त्यो त तपाईँले
त्यो तपाईँलाई
अब हामीले क्वेसन सोध्न पाइयो।
होइन।
यो कुरा चाहिँ के हो भन्दाखेरि खासमा जस्तो म एउटा कलाकार भइसके पछाडि मेरो पहिलो प्राथमिकता भनेको चाहिँ कलालाई सम्मान गर्नु होइन, जो म जहिले गरिरहन्छु। अनि जहिले पनि म जसरी मेरो चाहिँ फिल्म इन्डस्ट्रीमा डेब्यू भयो, मैले चाहिँ क्यारेक्टर आर्टिस्ट जसरी नै के भन्छ अरे इन्डस्ट्रीमा डेब्यू गरेको। सो मेरो जहिले पनि पहिलो प्राथमिकता भनेको चाहिँ टिम र डिरेक्टर पढ्नुहुन्छ कि, सो कन्टेन्ट र के भन्छ अरे डिरेक्टर टिम पढ्नुहुन्छ। अनि कहिले पनि मैले त्यो के भन्छ अरे पारिश्रमिकलाई चाहिँ पहिलो प्राथमिकता कहिले पनि दिएको छैन, म त्यो दिँदा पनि दिँदिनँ। अनि मैले अब जस्तो मसँग काम गरिरहेको मान्छेहरूलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ म कहिले पनि त्यो के भन्छ अरे पारिश्रमिकलाई पहिलो प्राथमिकतामा राख्दिनँ। अनि अर्को भनेको मेरो चाहिँ जस्तो मेरो पेसा नै यही हो नि त, जस्तो म मेरो के भन्छ अरे प्यासन वाइज के भन्छ अरे प्रोफेसन वाइज पनि म यही भइसके पछाडि चाहिँ अब मेरो अर्को पेसा केही पनि छैन। सो म यही पेसामा छु भनिसके पछाडि चाहिँ पैसा नलिकन काम गर्न सकिँदैन होइन। तर एउटा टिम, डिरेक्टर अनि कन्टेन्ट मनपर्छ भने पैसा नलिई पनि काम गरिन्छ। योभन्दा अगाडि पनि मैले एकदम कम पैसामा पनि काम गरेको छु, पैसा नलिई पनि काम गरेको छु होइन। अब यसरी जे जसरी अब तपाईँहरूले यो क्वेसन सोधिराख्नुपर्छ, खासमा क्वेसन सोधेको भन्दा पनि यो चाहिँ आरोप लाए जस्तो क्वेसन आयो कि ठ्याक्कै यो चाहिँ आरोप जस्तो नै सुन्यो ठ्याक्क भन्ने बेलामा क्वेसन चाहिँ भन्दिनँ म, यो चाहिँ आरोप आयो मलाई। सो आरोप चाहिँ यो कसरी चाहिँ क्लियर गर्न चाहन्छु भन्दाखेरि चाहिँ जसरी जहाँबाट यो कुराहरू यो बाहिर आयो, सो एकदम यो चाहिँ एकदम अन्नेसेसरी ड्रामा भयो कि। सो एउटा कलाकार, हामी कलाकार हो नि त। सो कलाकार भनेको चाहिँ कला प्रस्तुत गर्ने मान्छे हो, हामी वस्तु, हामी भाउ होइनौँ जो चाहिँ हामीलाई कसैले चाहिँ पैसाको ट्याग तेरो यति यति पैसा यति भाउ यति भनेर भन्नुहुन्छ होइन।
मिडिया ट्रायल गरेछन् अन्जनाजीलाई पनि।
हो, हुनसक्छ त्यो चाहिँ। अब त्यसरी ट्याग दिनेमा हामी जस्तो कलाकार भनेको चाहिँ मूल्यवान हुन्छ जस्तो लाग्छ क्या। जुन जुन टाइम पिरियडदेखि चाहिँ ऊ एउटा चाहिँ कलाकार क्षेत्रमा भित्रिन्छ, ऊ नमरुन्जेलसम्म चाहिँ कलाकार जहिले पनि मूल्यवान हुन्छ जस्तो लाग्छ। सो यसरी यो मेरो हितमा मात्र नभएर कुनै कलाकारको हितमा पनि यो पारिश्रमिकको कुरा ल्याएर चाहिँ यो सबै यो फन्डा गरेर यो अन्नेसेसरी ड्रामा गर्नुपर्छ जस्तो मलाई केही पनि लाग्दैन। यो एकदम अनावश्यक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अनि म यो कुराहरू इन्जोय पनि गर्दिनँ कि। सो फिल्मै चलाउने, फिल्मकै प्रमोसनको बेलामा पनि यो कहीँ कतैबाट पनि यो फन्डा मान्छेलाई, हेर्ने मान्छेलाई पनि अब यो फन्डा लाग्छ। अब कति मान्छेलाई चाहिँ परिवर्तन रिलिज भइरहेछ त्यो बेलामा चाहिँ यो फन्डा निकालेर चाहिँ फिल्म चलाउन खोजिरहेको होला भन्ने पनि लागिरहेको होला, तर यो कतैबाट केही पनि होइन। यो जस्तो यो जे आरोप आइरहेछ यो आरोपमा सत्यता काहीँ पनि छैन। जस्तो आफूले आफ्नो पारिश्रमिक भनिराख्दाखेरि चाहिँ मैले मलाई दिनु कि दिनु भनेको छैन। एउटा टिम र एउटा प्रोडक्सन हाउस प्रड्युसरसँग बसेर एउटा अमाउन्ट को कुरा गरिराख्दाखेरि चाहिँ त्यो कुरामा अब जस्तो मलाई कन्टेन्ट चित्त बुझ्यो भने त नेगोसिएट गर्न सकिन्छ नि त, चित्तै नबुझे पनि नेगोसिएट गर्न सकिन्छ होइन। सो मैले मेरो कुरा त राख्न पाएँ। सो अनि फेरि इन्डस्ट्रीमा अप्सन पनि धेरैजनाहरू हुनुहुन्छ कि। सो मैले मलाई दिनु कि दिनु भनेर मैले मागे पनि होइन, त्यस्तो केही पनि कुरा होइन। सो अब परिवर्तनको कुरा गर्ने हो भने चाहिँ परिवर्तनमा फिल्म हेरेपछि धेरैजनालाई थाहा हुन्छ यसमा एकदम धेरै नै मेहनत लागेको छैन। सो एउटा कलाकारले चाहिँ मलाई के लाग्छ भनेपछि पारिश्रमिक लिने भनेको चाहिँ मेहनत कतिको दिनुपर्छ र गर्नुपर्छ भन्ने कुराले पारिश्रमिक लिने हो जस्तो लाग्छ। सो परिवर्तनको बेलामा ठ्याक्कै तोकेर चाहिँ भन्दिनँ, तर मैले एकदम राम्रै पारिश्रमिक लिएको छु हामी दुवैजनाले नै, किनभने यसमा चाहिँ एकदम धेरै नै मेहनत लागेको छ। सायद हामी यति बेला चाहिँ जस्तो म चाहिँ म भनिदिइहालेँ, म खुलाइदिइहालेँ। सो परिवर्तनको यो एक्सनको सुटको बेलामा चाहिँ विराटनगरको जुट मिलदेखि झापासम्म त्यो गर्मीमा सुट गरिराख्दाखेरि चाहिँ म बिरामी भएर आफै हस्पिटल बसेँ। त्यो यो त रिस्की काम हो नि त एकदमै। सो यस्तो यस्तो कुराहरूको लागि चाहिँ पारिश्रमिक अलिकति बढी हुनसक्छ नहुनसक्छ, यो चाहिँ टिम हेरेर नै कन्टेन्ट हेरेर नै यो कुराहरू आउँछ जस्तो लाग्छ। जुन आरोप आइरहेछ यो यसमा चाहिँ केही पनि सत्यता चाहिँ छैन।
ल
कम पारिश्रमिक लिएर तपाईँले ब्याक टु ब्याक फिल्म पाउनु भएको हो त्यसो भए।
हजुर
ल
कम पारिश्रमिक लिएर तपाईँले ब्याक टु ब्याक फिल्म पाइरहनु भएको त्यसो भए।
होइन, अब यो त तपाईँको चेतनाले कसरी मेरो कुरा बुझ्नुभयो भनेर क्वेसन आयो जस्तो लाग्यो होइन।
होइन, चेतना होइन, त्यो तपाईँको सेन्सले पनि त्यसरी हुन्छ कि होइन।
सो के भन्छ होइन होइन
मैले सबैमा पारिश्रमिक कम लिएको हो, यसमा अलिकति बढी लिएको हो भन्नुभयो।
मैले त्यो भनेकै छैन, मैले सबैमा पारिश्रमिक कम लियो भने मैले त्यो वर्डै बोलेको छैन, भर्खरै यहाँ भिडियो छ तपाईँ हेर्न सक्नुहुन्छ होइन। सो योभन्दा अगाडि कुनै कन्टेन्ट मन परेको छ मलाई डिरेक्टरमा विश्वास छ, मलाई कुनै टिमसँग विश्वास छ भने कम पैसामा काम गरेको छु भने हो मैले। यो सबै उमा मैले कम पैसा लिएको छु भनेर भने होइन, यो चाहिँ तपाईँले गलत बुझ्नुभयो जस्तो लाग्यो।
अन्जनाले फिल्म गरेको जति पनि फिल्म गरेछ त्यसमा हिटको सङ्ख्या अनुसार चाहिँ 1 अरब प्लस त भइसकेको रहेछ कि। मैले यसो म आफैले सोचेँ कि 1 अरब प्लस त तिमीले गरेको फिल्ममा त भइसकेछ र 1 अरब प्लस त्यो डिजर्भ गर्छ कि त्यति जस्तो
कमाइ 1 अर्ब कमाउनु भयो,
के 11
लाग्छ है मलाई।
1 अर्ब कमाउनु भयो,
अनि चोइस मेकरसँग छ, लिने नलिने मेकरसँग चोइस छँदैछ, नेगोसिएट गर्ने अगाडि कुरा छँदैछ, तर डिजर्भ गर्छ कि अब समय चलेको बेला त अब अलिअलि लिने हो जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, बढ्दै जान्छ प्रोग्रेसिभ।
सो अनि यो एउटा प्रोडक्सन हाउस र
हजुर
कलाकारहरूले राम्रो पारिश्रमिक पाउनु भनेको हाम्रो पनि खुसीको कुरो हो, हामीले आरोप लाउने कुरो पनि छैन होइन।
हजुर।
हजुर सो अनि जस्तो प्रोडक्सन हाउस र प्रड्युसरसँग बसेर एउटा गोप्य रूपमा भएको एउटा प्राइभेसीको कुरा चाहिँ यसरी बाहिर आइसके पछाडि चाहिँ अब विश्वास चाहिँ कसलाई गर्ने त भन्ने पनि हुन्छ नि त।
खुसी छौँ हामी तपाईँहरूले राम्रो पारिश्रमिक पाउनुभयो भने।
सो अब मिटिङमा जाने बेलामा चाहिँ कसरी कुरा गर्ने त भन्ने पनि हुन्छ यस्तो भयो। सो यो चाहिँ एकदम प्राइभेसी नै भङ्ग भयो जस्तो कुरा भयो कि। सो कहीँ कतै चाहिँ एउटा कलाकार र एउटा टिमको बिचमा, मेकरको बिचमा यो पारिश्रमिकको कुरा चाहिँ एकदमै प्राइभेसी नै मेन्टेन गरेर नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ खासमा।
ल अन्तिममा जस्तो अब जुन निर्माण टिमले अथवा डाइरेक्टर एउटा टिमले चाहिँ अन्जना बराइली भनेर जुन विश्वास गरेर तपाईँलाई सिनेमामा खेलाउनु भएको छ, त्यो विश्वास सिनेमा रिलिज पछि दर्शकमा चाहिँ त्यो विश्वास यहाँले दिलाउनु चाहिँ गरेको त्यो क्यारेक्टरले दिलाउँछ दिलाउँदैनमा लास्टमा यही क्वेसन अनि छुट्टिहाल्छु।
मैले यस्तो छ, मैले आफ्नो साइडबाट मैले जे जति सक्थेँ, यो जस्तो मैले जे जति जानेको थिएँ, बुझेको थिएँ, अहिलेसम्म काम गरेको हिसाबले चाहिँ मैले त्यति आफ्नो साइडबाट पुरै नै 100% दिएको छु। अब त्यो भनेको त अडियन्सको हातको कुरा छ कि कसरी लिनुहुन्छ भन्ने कुरा
हस्, ल अब धेरै धेरै धन्यवाद नायिका अन्जना बराइलीले आफ्नो क्यारेक्टर सँगसँगै पत्रकार साथीबाट आएका केही प्रश्नको जवाब दिइसक्नु भएको छ र अब भने छुट्टिनुपर्ने हुन्छ। अध्यक्षज्यूको अनुमति माग्दै आजको यो कार्यक्रम परिवर्तनको पत्रकार सम्मेलन माघ 9 गतेबाट यो।